नमस्कार, welcome to हाम्रो अनलाइन स्कुल। आज हामी भोलुमेट्रिक एनालाइसिसबाट 10वटा महत्त्वपूर्ण एमसिक्यू क्वेसनहरू सल्भ गर्दैछौँ। यो एमसिक्यू क्वेसनले रिडक्स टाइट्रेसन र एसिड बेस टाइट्रेसनलाई एकदमै राम्रोसँग बुझाउन सहयोग गर्नेछ र यो 10वटा क्वेसन जुन सल्भ हुनेछ, यो इक्जाममा एकदमै महत्त्वपूर्ण पनि छ। रिडक्स टाइट्रेसन जहाँ चाहिँ KMnO4 involve हुन्छ, यसलाई हामी परम्याग्नेटोमेट्रिक टाइट्रेसन भन्छौँ। यो KMnO4 involve हुने टाइट्रेसनको एमसिक्यू क्वेसन इक्जाममा अप्ठ्यारो पनि लाग्छ, तर हामी आजको यस भिडियोमा KMnO4 involve हुने अथवा परम्याग्नेटोमेट्रिक टाइट्रेसनलाई एकदमै सजिलो तरिकाले डिटेलमा बुझ्नेछौँ। ओके, भिडियो सुरु गरौँ। क्वेसन नम्बर 1मा भनेको छ, in the titration of Fe2+ with KMnO4 in acidic medium, हैन? टाइट्रेसन छ Fe2+ with KMnO4, यो परम्याग्नेटोमेट्रिक टाइट्रेसन हो, एसिडिक मिडियममा भइरहेछ। Equivalent ratio of MnO4- to Fe2+ is भनेर सोधेको छ। ओके, अब रिडक्स टाइट्रेसन हल्का बुझाउनको लागि म क्वेसन नम्बर 3लाई अहिले म इरेज गर्छु र क्वेसन नम्बर 3मा फेरि हामी पछि आउनेछौँ। ओके, रिडक्स टाइट्रेसनमा दुई प्रकारको रियाजेन्ट हुन्छ, एउटा अक्सिडाइजिङ एजेन्ट, एउटा चाहिँ रिड्युसिङ एजेन्ट, हैन? रिडक्स टाइट्रेसनमा टाइट्रेसनवाला भिडियो पनि छ, हामीले बनाएका छौँ, हैन? परम्याग्नेटोमेट्रिक टाइट्रेसन त्यसमा पनि हामीले कभर गरेका छौँ। रिडक्स टाइट्रेसनमा दुईवटा एजेन्ट अथवा रियाजेन्ट इन्भल्भ हुन्छ, एउटा चाहिँ अक्सिडाइजिङ एजेन्ट, एउटा के अरे अक्सिडाइजिङ एजेन्ट, एउटा चाहिँ रिड्युसिङ एजेन्ट, हैन? अर्को चाहिँ के अरे रिड्युसिङ एजेन्ट, रिड्युसिङ एजेन्ट। अब यो दुईवटा एजेन्ट सँगसँगै छ, दुईवटा रियाजेन्ट सँगसँगै छ भने त्यहाँ चाहिँ रिडक्स टाइट्रेसनको कुरा भइरहेछ भनेर बुझ्नुपर्छ, हैन? अक्सिडाइजिङ एजेन्ट भन्नुको मतलब चाहिँ जस्तो कि KMnO4, हैन? त्यसै गरी K2Cr2O7, त्यसै गरी KIO3, त्यसै गरी KBrO3, यिनीहरूले हामी अक्सिडाइजिङ एजेन्टको रूपमा ल्याउँछौँ। Potassium permanganate, potassium dichromate, potassium iodate, potassium chromate, हैन? यिनीहरूलाई अक्सिडाइजिङ एजेन्टको रूपमा ल्याउँछौँ र टाइट्रेसनमा यिनीहरू इन्भल्भ हुन्छ या चाहिँ अक्सिडाइजिङ एजेन्ट। त्यसै गरी रिड्युसिङ एजेन्टको रूपमा हामी के ल्याउँछौँ त भन्दाखेरि iron second compound, Fe2+ compound, जस्तो कि मोहर साल्ट, के साल्ट? मोहर साल्ट हो, FeSO4 NH42SO4.6H2O, हैन? यसलाई हामी के भन्छौँ? मोहर साल्ट भनेर भन्छौँ। यो एउटा रिड्युसिङ एजेन्ट हो। त्यसै गरी चाहिँ अक्जालिक एसिड, अक्जालिक एसिड, हैन? अक्जालिक एसिड भयो। त्यसै गरी चाहिँ सोडियम थायोसल्फेट, यिनीहरू चाहिँ रिड्युसिङ एजेन्टको रूपमा रहन्छ, हैन? प्रायः चाहिँ यो रिडक्स रियाक्सनमा KMnO4 र Fe2+ ion involve हुने टाइट्रेसन, हैन? रिडक्स टाइट्रेसन अथवा चाहिँ KMnO4 र अक्जालिक एसिड इन्भल्भ हुने रिडक्स टाइट्रेसनको बारेमा धेरै न्युमेरिकलहरू अथवा चाहिँ मल्टिपल चोइस क्वेसनहरू सोधिरहेको हुन्छ। अहिले हामी क्वेसन नम्बर 1मा के छ, Fe2+ ion र KMnO4 involve भएको एउटा एसिडिक मिडियममा रिडक्स टाइट्रेसनको उदाहरण दिएको छ, त्यही अनुसार एउटा क्वेसन छ, हैन? क्वेसनमा भनेको छ, in the titration of Fe2+ with KMnO4 in acidic medium, the equivalent ratio of MnO4- to Fe2+ is सोधेको छ। ओके, अब म जुन कुरा यहाँ लेख्दैछु त्यो कुराले KMnO4 र Fe2+सँग सम्बन्धित सबै क्वेसनहरू, सबै एमसिक्यूहरू सल्भ गर्न चाहिँ हेल्प गर्नेछ, ग्यारेन्टी, हैन? इन एसिडिक मिडियम के हुन्छ त भन्दाखेरि, इन एसिडिक मिडियम यो रिडक्स टाइट्रेसनमा एसिडिक मिडियममा अक्सिडाइजिङ एजेन्ट KMnO4, हैन? KMnO4 जुन छ, हामी अहिले आयोनसँग डिल गर्नेछौँ है। KMnO4 छ, यसमा चाहिँ यो आयोन छ, यो आयोनलाई हामी के भन्छौँ? परम्याङ्गनेट आयोन भन्छौँ। MnO4- ion हुन्छ, यो परम्याङ्गनेट आयोन हो। यसको कलर के हुन्छ? पर्पल कलरको हुन्छ, हैन? एसिडिक मिडियममा Fe2+ र MnO4- आयोनको टाइट्रेसन हुँदै गर्दा MnO4- ion reduce भएर चाहिँ केमा जान्छ त भन्दाखेरि Mn2+ आयोनमा कन्भर्ट हुन्छ। के आयोनमा कन्भर्ट हुन्छ? Mn2+ आयोनमा कन्भर्ट हुन्छ, हैन? परम्याङ्गनेट आयोन कुन आयोनमा कन्भर्ट हुन्छ? म्याङ्गानिज आयोनमा कन्भर्ट हुन्छ। MnO4मा यसको अक्सिडेसन स्टेट, म्याङ्गानिजको अक्सिडेसन स्टेट कति हुन्छ? MnO4मा म्याङ्गानिजको अक्सिडेसन स्टेट कति छ त भन्दाखेरि Mn+7 छ, हैन? कति छ अरे? Mn+7। Mn को एक्स मानौँ, त्यसपछि चाहिँ प्लस अक्सिजन चारवटा छ, एउटा अक्सिजनको अक्सिडेसन स्टेट -2, अनि त्यसपछि चाहिँ चार्ज चाहिँ -1 छ, एउटा माइनस छ, हैन? अब एक्स यो निकाल्ने बेला कति आउँछ? -1, 4 8 प्लस 8, यो कति आउँछ? +7 आउँछ है। अक्सिडेसन स्टेट Mn +7 छ, हैन? यो परम्याङ्गनेट आयनमा म्याङ्गानिजको अक्सिडेसन स्टेट कति छ? +7 छ, हैन? बुझ्नुपर्ने यही छ है, यहाँ अरू बुझ्नुपर्ने जरुरी छैन, यही छ।
त्यसो भए परम्याङ्गानेटमा अक्सिडेसन स्टेट म्याङ्गानिजको Mn +7 रहेछ। Mn +7 convert भएर Mn2+ ion बन्ने रहेछ, होइन? के आयोन बन्ने रहेछ अरे? Mn2+ ion बन्ने रहेछ। अब Mn +7ले कतिवटा इलेक्ट्रोन गेन गरेपछि Mn2+ ion बन्छ त? अब यो परम्याङ्गानेटको ठाउँमा हामी Mn +7 लेखौँ, होइन? परम्याङ्गानेटको ठाउँमा के लेखौँ? Mn +7 लेखौँ है। बुझ्नुपर्ने यही छ है, अरू छैन, बुझ्नुपर्ने यही छ है, कन्सेप्ट भनेको यही छ है। Mn +7 भनेको के अरे? परम्याङ्गानेट आयोन, यो अहिले काम लाग्छ। यसको ठाउँमा हामी Mn +7 लेखेका छौँ, होइन? यसमा म्याङ्गानिजको अक्सिडेसन स्टेट +7 रहेछ, क्यालकुलेसन गऱ्यौँ हामीले। Mn +7लाई Mn2 प्लसमा रिड्युस हुनको लागि यसले कतिवटा इलेक्ट्रोन गेन गर्नुपर्छ होला? यसले गेन गर्नुपर्छ होला पाँचवटा इलेक्ट्रोन। कतिवटा इलेक्ट्रोन? पाँचवटा इलेक्ट्रोन गेन गर्नुपर्छ होला, होइन? Mn +7ले अथवा परम्याङ्गानेट MnO4 माइनसले पाँचवटा इलेक्ट्रोन गेन गरेपछि Mn2+ ion बन्छ। त्यसै गरी परम्याङ्गानेट आयोन चाहिँ रिड्युस भयो, होइन? यो अक्सिडाइजिङ एजेन्ट हो, आफू चाहिँ रिड्युस भयो। त्यसपछि अर्को जुन चाहिँ मोर साल्ट जस्तो कम्पाउन्डमा भएको Fe2 प्लसलाई अब KMnO4ले के गर्छ? अक्सिडाइज गर्छ। KMnO4ले, KMnO4मा भएको यो परम्याङ्गानेट आयोनले Fe2 प्लसलाई केमा अक्सिडाइज गर्छ त भन्दाखेरि Fe3 प्लसमा अक्सिडाइज गर्छ। फेरस आयोन कहाँ केमा जान्छ? फेरिक आयोनमा अक्सिडाइज गर्छ। अब फेरस आयोनबाट फेरिक आयोन बनाउनको लागि फेरस आयोनले कतिवटा इलेक्ट्रोन दिन्छ होला त भनेपछि यसले चाहिँ कतिवटा इलेक्ट्रोन गुमाएपछि Fe3+ हुन्छ? एउटा इलेक्ट्रोन गुमाएपछि Fe3+ हुन्छ, होइन र? वान इलेक्ट्रोन गुमाउँछ, हो कि होइन? हो। त्यसो भए अब एसिडिक मिडियममा Fe2+ र MnO4- आयोनको बिचमा टाइट्रेसन गर्ने बेला इन्भल्भ हुने आयोनिक रियाक्सन त यही हो, होइन? यो आयोनिक रियाक्सनलाई के गरौँ त भन्दाखेरि ब्यालेन्स गरौँ र एड गरौँ, होइन? यहाँ एउटा इलेक्ट्रोन छ, यहाँ पाँचवटा इलेक्ट्रोन छ। इलेक्ट्रोन क्यान्सल गर्नको लागि मैले के गर्नु पर्यो? यो रियाक्सन जुन छ, यो रियाक्सनलाई फाइभले मल्टिप्लाई गर्न पर्यो, होइन? त्यसपछि यसलाई जोड दिन पर्यो। के गर्नु पर्यो? जोड दिन पर्यो, होइन? अब त्यसो भए यसमा के छ? Mn +7। हामीलाई अहिले के चाहिएको छ? MnO4- ion चाहिएको छ। MnO4-, Mn +7को ठाउँमा मैले के लेख्छु? MnO4-। अघि मैले भनेको थिएँ, MnO4- को ठाउँमा Mn +7 हो, होइन? Mn +7 भन्नु, MnO4- भन्नु एउटै हो त्यहाँनिर है। चाहिएको छ MnO4-, होइन? परम्याङ्गानेट आयोन चाहिएको छ। त्यसो भए मैले यहाँ के लेख्छु? MnO4- हो, MnO4- Mn +7को ठाउँमा यो पाँचवटा इलेक्ट्रोन, त्यसपछि यसले मल्टिप्लाई गरेपछि यो पाँचवटा इलेक्ट्रोन क्यान्सल भइहाल्यो। त्यसपछि यतातिर के बच्यो? Mn +7को ठाउँमा MnO4- ion राख्यौँ। त्यसपछि यसमा कति बच्यो? प्लस 5 Fe2+, के अरे? 5 Fe2+। त्यसपछि यतातिर राइट साइडमा के के बच्यो? Mn2+ बन्यो, बच्यो। के बच्यो अरे? Mn2+ बच्यो। त्यसपछि चाहिँ फेरिक आयन बच्यो। कतिवटा? प्लस Fe3+ ion बच्यो। बच्यो कि बचेन? यो एसिडिक मिडियममा KMnO4 र Fe2+ बिच हुने टाइट्रेसनको लागि आयोनिक रियाक्सन हो यो। यो रियाक्सनमा के हुने रहेछ? ए Mn +7 ion चाहिँ Mn2+ आयोनमा कन्भर्ट हुने रहेछ। यति कुरा बुझौँ है, एकदमै मोस्ट इम्पोर्टेन्ट कुरो छ यहाँ, होइन? परम्याङ्गानेट आयोन अथवा Mn +7 ion Mn2+ आयोनमा कन्भर्ट हुने रहेछ, होइन? जब हामी MnO4- ion अथवा KMnO4लाई ब्युरेटबाट तल कोनिकल फ्लास्कमा राख्छौँ, यसको पर्पल कलर हुन्छ, होइन? के हुन्छ अरे? यसको पर्पल कलर हुन्छ। पर्पल कलर चाहिँ यो Fe2+ आयोनमा राखिसकेपछि के हुन्छ? यसको पर्पल कलर हराउँछ। किन हराउँछ त भन्दाखेरि Mn2+ ion बन्छ। Mn2+ चाहिँ यसको पर्पल कलर हुँदैन, होइन? यो चाहिँ नियरली कलरलेस हुन्छ यो, होइन? फेन्ट कलर हुन्छ Mn2+ manganese ion, Mn2+ ion। त्यसपछि चाहिँ एट the end point के हुन्छ? एट the end point चाहिँ Fe2+ Fe3+मा कन्भर्ट भइसकेपछि अब यसलाई रिड्युस गर्ने आइरन सल्फेट बच्दैन अथवा Fe2+ ion बच्दैन। नबचिसकेपछि माथिबाट खनाएको MnO4- को कारणले गर्दाखेरि त्यो सोल्युसन नै पर्पल कलर बनिदिन्छ, होइन? इन पोइन्ट त्यसरी कन्भर्ट त्यसरी हुन्छ। अनि KMnO4ले नै चाहिँ इन पोइन्ट सो गर्ने भएको कारणले गर्दाखेरि KMnO4लाई सेल्फ इन्डिकेटर पनि भनिन्छ परम्याङ्गानोमेट्रिक टाइट्रेसनमा। ओके छ, यति कुरा भयो। अब हेरौँ, In the titration of Fe2 plus with KMnO4 in acidic medium, the equivalent ratio of MnO4 to Fe2 plus is what? हेरौँ त, MnO4 र Fe2 plus को रेसियो कति छ? ल, MnO4 कति छ? 1 मोल छ। Fe2 plus कति छ? 5 मोल छ। त्यसो भए MnO4 र Fe2 प्लसको रेसियो कति छ? 1:5 छ। कति छ? 1:5 छ। This is the correct answer. हो कि भएन? भयो कि भएन? होइन? एउटा Fe2+ आयोनले एउटा इलेक्ट्रोन दिने रहेछ, होइन? अनि चाहिँ एउटा पाँचवटा Fe2+ ion भइसकेपछि बल्ल एउटा परम्याङ्गनेट आयोनलाई चाहिँ, परम्याङ्गानेट आयोनलाई Mn2+ ion बनाउन सक्ने रहेछ। कति मोल चाहिने रहेछ? 5 mole ferrous ion can convert 1 mole permanganate ion to manganese ion। यो हो, 5 मोल फेरस आयोनले 1 मोल परम्याङ्गानेट आयोनलाई कन्भर्ट गर्न सक्ने रहेछ। त्यसो भए MnO4 र Fe2+ आयोनको रेसियो कति? 1:5। कति? 1:5 हो। कति छ अरे? 1:5 छ, 1:5 in acidic medium। अब यो न्युट्रल मिडियम अथवा चाहिँ बेसिक मिडियम भनेको भए के हुन्थ्यो होला? न्युट्रल मिडियममा के हुन्छ त भन्दाखेरि एकदमै ध्यान दिएर हेर्ने, MnO4- जुन छ नि, यो न्युट्रल मिडियममा चाहिँ Mn2+ नबनेर के बन्छ? Mn4+ बन्छ है। न्युट्रल मिडियम अथवा स्लाइटली इन बेसिक कन्डिसन हो, Mn4+ ion बन्छ कि होइन, MnO2 बन्छ। यहाँ MnO2 बन्छ। MnO2मा म्याङ्गानिजको अक्सिडेसन स्टेट कति हुन्छ? +4 हुन्छ। के हुन्छ अरे? +4 हुन्छ, +4, +4। अनि त्यसपछि यो परम्याङ्गानेटमा म्याङ्गानिजको त +7 हुन्छ, त्यो थाहै छ हामीलाई होइन। Mn +7 यो न्युट्रल मिडियम है, टु Mn4+ होइन। यो कतिवटा इलेक्ट्रोन यसले गेन गर्नुपर्छ होला? चारवटा। Mn4+ जानको लागि यसले तिनवटा इलेक्ट्रोन गेन गर्नुपर्छ होला हो। त्यसपछि चाहिँ यो आइरन Fe2+बाट के जान्छ? Fe3+ ion बन्छ। यहाँ एउटा इलेक्ट्रोन। त्यसपछि यसलाई एड गर्नको लागि यहाँ तिनले मल्टिप्लाई गर्नुपर्छ, पर्छै पर्दैन? त्यसपछि के आयो? MnO4-, Mn +7को ठाउँमा MnO4- plus यो इलेक्ट्रोन, यो इलेक्ट्रोन क्यान्सल भइहाल्यो। त्यसपछि यता के छ? Fe2+ 3 Fe2+। त्यसपछि यतातिर के छ? Mn4+ Fe3+, Mn4+ plus 3 Fe3+। In neutral medium अथवा बेसिक मिडियम भनेको भए के हुन्थ्यो? न्युट्रल मिडियम अथवा इन बेसिक मिडियम भनेको भए MnO4- र Fe2+को इक्विभ्यालेन्ट रेसियो कति हुन्थ्यो? 1:3 हुन्थ्यो, 1:3 हुन्थ्यो। अहिले एसिडिक मिडियम छ, 1:5। ओके, यो हेर्ने, ए न्युट्रल मिडियममा यो हुन्छ हो, एसिडिक मिडियममा यो हुन्छ है। एसिडिक मिडियममा के हुन्छ? यो हुन्छ एसिडिक मिडियममा। ओके छ? ओके है। यो भन्नु र यो भन्नु एउटै हो है त। ल, अब यो सेकेन्ड नम्बरको क्वेसन पनि यहीमा चाहिँ आधारित छ होइन, यही कन्सेप्टमा आधारित छ। सेकेन्ड नम्बर क्वेसन पनि हेरौँ त। इन एसिडिक मिडियम भनेछ, 1 mole of MnO4- accept how many electron when reduce to Mn2+। 1 mole of MnO4- ion, MnO4- आयोनले कतिवटा इलेक्ट्रोन एक्सेप्ट गर्नुपर्छ ताकि यो चाहिँ Mn2+ आयोनमा कन्भर्ट होस्? हेर त, MnO4- भनेको के रहेछ? Mn +7 रहेछ। Mn +7लाई Mn2+मा कन्भर्ट हुन कतिवटा इलेक्ट्रोन एक्सेप्ट गरिरहेछ? पाँचवटा इलेक्ट्रोन एक्सेप्ट गरिरहेछ। That is option C होइन। पाँचवटा इलेक्ट्रोन एक्सेप्ट गर्नु पर्ने रहेछ। कुरो बुझिन्छ कि बुझिन्न? होइन, बुझिन्छ कुरो 100%? ओके, ल, अब क्वेसन नम्बर हामी कतिमा जान्छौँ? थ्रीमा जान्छौँ। कतिमा जान्छौँ? क्वेसन नम्बर थ्रीमा जान्छौँ है। केमा जान्छौँ रे? क्वेसन नम्बर थ्रीमा जान्छौँ। क्वेसन नम्बर थ्रीमा जानुभन्दा अगाडि एउटा कुरा फेरि याद गरौँ। एसिडिक मिडियम, बेसिक मिडियम अथवा चाहिँ स्ट्रङ अल्कलाइन मिडियम है। एसिडिक मिडियममा के हुने रहेछ? MnO4- ion, O4- ion केमा जाने रहेछ? Mn2+ आयोनमा जाने रहेछ होइन। त्यसपछि आइरन 2+ चाहिँ Fe3+ आयोनमा जाने रहेछ। यसले पाँचवटा इलेक्ट्रोन एक्सेप्ट गर्नु पर्यो। त्यसपछि यसले पाँचवटा, यहाँ एउटा इलेक्ट्रोन छोडिदिनु पर्यो होइन। त्यसपछि फाइभले मल्टिप्लाई गरिसकेपछि यहाँ आउनु पर्यो। के हुने? MnO4-, MnO4- भनेको Mn +7। यसकै आधारमा, यो +7को आधारमा पाँचवटा इलेक्ट्रोन हो त्यहाँ है। त्यसपछि प्लस यो इलेक्ट्रोन, यो इलेक्ट्रोन क्यान्सल भइहाल्यो। त्यसपछि प्लस 5 Fe2+, त्यसै गरी चाहिँ Mn2+ plus 5 Fe3+। अब यो टोटल आयोनिक रियाक्सन न्युट्रल मिडियममा के हुन्छ अरे? न्युट्रल मिडियममा अघि भनेअनुसार न्युट्रल मिडियममा चाहिँ जुन चाहिँ परम्याङ्गानेट आयोन छ MnO4-, यो चाहिँ जान्छ Mn4+ आयोनमा हो। त्यस कारणले गर्दाखेरि यसको टोटल रियाक्सन के लेख्न सकिन्छ त? MnO4- त्यसपछि चाहिँ प्लस 3 Fe2+, त्यसपछि this and this होइन। न्युट्रल मिडियम हो, न्युट्रल मिडियम अथवा चाहिँ विकली बेसिक मिडियममा है, विकली बेसिक मिडियममा यो हुन्छ। अनि स्ट्रङ अल्कलाइन मिडियममा के हुन्छ? स्ट्रङ अल्कलाइन मिडियममा हुन्छ चाहिँ MnO4 permanganate ion convert हुन्छ केमा त भन्दाखेरि म्याङ्गानेट आयोनमा। MnO4- minus, यसलाई म्याङ्गानेट आयोन भन्छ है। MnO4- मात्रै भयो भने यसलाई परम्याङ्गानेट भन्छ, यसलाई चाहिँ म्याङ्गानेट भन्छ। जस्तो कि KMnO4लाई हामी के भनेर बोलाउँछौँ? पोटासियम परम्याङ्गानेट भन्छौँ। अथवा यो आयोनबाट पोटासियमसँग जोडियो भने K2MnO4 हुन्छ। यसलाई भन्छौँ हामी पोटासियम म्याङ्गानेट। यो पोटासियम परम्याङ्गानेट, यो पोटासियम म्याङ्गानेट। थाहा थियो पहिला? ओके, थाहा थिएन भने यो हुन्छ है। स्ट्रङ अल्कलाइन मिडियम, कस्तो मिडियम? अल्कलाइन मिडियम, एकदमै ड्रास्टिक कन्डिसनमा है। स्ट्रङ अल्कलाइन मिडियममा चाहिँ परम्याङ्गानेट आयोन म्याङ्गानेट आयोनमा कन्भर्ट हुन्छ। म यसलाई किन हाइलाइट गरिरहेको छु भन्दाखेरि यो कन्सेप्ट एकदमै इम्पोर्टेन्ट छ क्या। न्युट्रल मिडियममा कहिलेकाहीँ भनिदिन सक्छ, बेसिक मिडियममा भन्न सक्छ, कहिलेकाहीँ एसिडिक मिडियममा भन्न सक्छ, अथवा कहिलेकाहीँ स्ट्रङ अल्कलाइन मिडियममा भनिदिन सक्छ। त्यसैले यसलाई म हाइलाइट गरिरहेको छु। MnO4- आयोनमा के रहेछ अरे? Mn plus 7 हुन्छ, Mn plus 7, MnO4- माइनसमा के हुन्छ? यो चाहिँ हुन्छ MnO4- माइनसमा के होला? Mn plus 6 हुन्छ यहाँ, हुन्छ कि हुन्न? हुन्छ होइन। 4 8 माइनस 2, माइनस 2 प्लस 8, 6 हुन्छ होइन। Mn plus 6 हुन्छ। Mn plus 7ले Mn plus 6 हुनको लागि के हुन्छ? एउटा इलेक्ट्रोन ल्याउन पर्छ यहाँ हो, एउटा इलेक्ट्रोन Mn plus 7 अथवा परम्याङ्गानेट आयोनले हो। यो रियाक्सन लेख्नु र यो रियाक्सन लेख्नु एउटै हो यहाँ है म्याङ्गानिजको आधारमा। त्यसपछि के हुन्छ? आइरन 2+ चाहिँ केमा कन्भर्ट हुन्छ त भन्दाखेरि आइरन 2+ चाहिँ फेराइट आयोनमा कन्भर्ट हुन्छ। हेर केमा, कुन आयोनमा? फेराइट आयोनमा कन्भर्ट हुन्छ, Fe+6 है। फेराइट आयोन भनेको FeO4- minus, यसलाई चाहिँ फेराइट आयोन भन्छ होइन। Fe2+ चाहिँ Fe+6 आयोनमा कन्भर्ट हुन्छ कि त्यहाँ है, Fe6 आयोनमा कन्भर्ट हुन्छ। त्यसपछि चाहिँ Fe2+बाट Fe6 जानको लागि कतिवटा इलेक्ट्रोन यहाँ आवश्यक पर्छ होला? आवश्यक पर्छ चारवटा इलेक्ट्रोन हो। अहिले यो रियाक्सनमा चारवटा इलेक्ट्रोन छ, यहाँ कम छ, त्यसो भए यसलाई चाहिँ मल्टिप्लाई गर्नु पर्यो चारले हो। अब यहाँ कति आयो त? एड गर्ने बेला के आयो? 4 Mn plus 7, यो भन्नु र MnO4- ion भनेको एउटै हो। त्यसपछि चाहिँ यो इलेक्ट्रोन र यो इलेक्ट्रोन क्यान्सल भइहाल्यो, चारले मल्टिप्लाई गरेपछि यो 4 MnO4- ion भयो। त्यसपछि यता के भयो? यता अर्को बच्यो Fe2+, त्यसपछि 4 Mn plus 6, त्यसपछि चाहिँ Fe plus 6, यसरी भयो। हो कि भएन? भयो। यस्तो स्ट्रङ अल्कलाइन मिडियममा यस्तो हुने रहेछ होइन। Fe2+बाट Fe+6 भनेको छ भने चाहिँ यो गर्नु पर्यो, 4 इलेक्ट्रोन लिनु पर्यो। Fe+3 नै भनेको छ भने चाहिँ यसरी एउटा इलेक्ट्रोन मात्रै हुन्छ त्यहाँ। एउटा इलेक्ट्रोन मात्रै भयो भने यसको र यसको रेसियो हुन्छ 1:1 होइन। एउटा मात्र छ भने त इलेक्ट्रोन गर्नु परेन। तर चाहिँ फेराइट आयन नै बनेको छ भने MnO4- र Fe2+को रेसियो यहाँ कति हुने भयो? 4:1 हुने भयो होइन। त्यसै गरी यहाँ यो चाहिँ एसिडिक मिडियममा 1:5 हुन्छ यहाँ, अघि यो क्वेसन भइसकेको रहेछ होइन। यसमा न्युट्रल मिडियममा के हुने रहेछ? 1:3 हुने रहेछ हो। ए हो कि होइन? हो, यस्तो क्वेसनहरू हुन सक्छ। अब क्वेसन नम्बर 3। ओके ल, क्वेसन नम्बर 3 यस्तो छ। In acidic medium 20 ml of 0.02 molar KMnO4 completely oxidize Fe2+ to Fe3+. The number of moles of Fe2+ oxidizes is this, this, this and this. Okay, यो पनि एसिडिक मिडियममा छ। एसिडिक मिडियममा KMnO4 र Fe2+ involve छ। त्यसो भए एसिडिक मिडियममा हामीले हेर्न पर्यो। यहाँ के हेर्नु पर्यो? एसिडिक मिडियममा हेर्नु पर्यो। त्यसो भए एसिडिक मिडियममा के छ हाम्रो ionic reaction? Ionic reaction acidic मिडियममा यस्तो छ होइन। एसिडिक मिडियममा ल हेरौँ त, यो एसिडिक मिडियममा के छ? 1 mole permanganate ion, 1 mole MnO4- आयोनले 5 मोल Fe2+लाई अक्सिडाइज गरिरहेछ। गरेको छ कि छैन? गरेको छ नि। 1 मोल परम्याङ्गानेट आयोनले 5 मोल Fe2+ आयोनलाई अक्सिडाइज गरेको छ। अहिले यहाँ हामीले के भनेको छ? 20 ml of 0.2 molar KMnO4ले completely oxidise गर्छ अरे Fe2+ आयोनलाई टु Fe3+ ion होइन। त्यसो भए यति मोलले कति मोल Fe2+ ion oxidise गर्छ भनेर भनेको छ। 1 मोलले 5 मोल गर्छ भनेपछि यति मोलले कति Fe2+ आयोनलाई अक्सिडाइज गर्न सक्छ भनेर सोध्यो है। त्यसो भए KMnO4को नम्बर अफ मोल्स कति हुन्छ हेरौँ न त होइन। 20 mlमा 0.02 molar KMnO4 भनेको कति मोल KMnO4 हो होइन। नम्बर अफ मोल्स भनेको के हुन्छ अरे? पहिला मोलारिटी के हुन्छ? Molarity equal to number of moles upon के हुन्छ? भोल्युम हुन्छ। हुन्छ कि हुन्न? भोल्युम इन लिटर हो। त्यसो भए एमभी भनेको के रहेछ? नम्बर अफ मोल्स रहेछ। एमभी भनेको के हो? नम्बर अफ मोल्स हो। एमभी भनेको के हो? नम्बर अफ मोल्स हो होइन। भी चाहिँ लिटरमा हुनु पर्यो। एम अहिले कति छ? 0.0 कति छ अरे? 0.02 छ। त्यसपछि भोल्युम कति छ? 20 छ। एमएलमा 20लाई लिटरमा कन्भर्ट गर्ने बेला 1000 गर्नु पर्यो। यो जेरोसँग यो जेरो भयो। त्यसपछि चाहिँ जे टू जेरो, यो कति आउने भयो? 0.02 into 0.02, यो आउने भयो 0.004 आउने भयो होइन। कति आउने भयो? 0.0004 होइन त? कति आउने भयो? 0.0004 आउने भयो। यो हुन्छ 4 times 10 power minus 3 mole रहेछ। यो कति मोल रहेछ? KMnO4को 4 times 10 power minus 3 mole रहेछ होइन। 4 times 10 power 3 mole KMnO4 छ। त्यसो भए 4 times 10 power minus 3 mole MnO4 ले कति मोल Fe2+ आयोनलाई अक्सिडाइज गर्न सक्छ भनेर भनेको छ। त्यसो भए 1 मोलले 5 मोल अक्सिडाइज गर्न सक्छ भने कति मोल अक्सिडाइज गर्न सक्छ? 1 मोलले 5 मोल अक्सिडाइज गर्न सक्छ भने कति मोलले? 4 टाइम्स 10 पावर माइनस 3 ले कति मोल अक्सिडाइज गर्न सक्छ त? 1 mole oxidize 5 mole Fe2+ ion हो। त्यसो भए 4 टाइम्स 10 पावर माइनस 3 ले कति मोल अक्सिडाइज गर्न सक्छ? 5 times 4 into 10 power minus 3 mole हो। यो कति आयो? 5 चौको 20, 20 इन्टु 10 पावर माइनस 3। यो भनेको कति हो? 2 times 10 power minus 3 plus 1 minus 2 कति भयो होइन? 2 टाइम्स 10 पावर माइनस 2। त्यो कहाँ छ? यहाँ एक पटक यहाँ यो के भयो? 4 टाइम्स 10 पावर माइनस 4 यहाँ भयो नि, 4 भयो यहाँ होइन? 4 टाइम्स 10 पावर माइनस 4 अनि चाहिँ माइनस 4 भइसकेपछि यो कति आयो? माइनस 3 आयो। 2 टाइम्स 10 पावर माइनस 3। यो अप्सन कहाँ छ? यो अप्सन यहाँ छ, अप्सन नम्बर सीमा होइन। यो कति? 0.004, 0.02 इन्टु 0.02 होइन। यो हुन्छ 4 टाइम्स 10 पावर माइनस 4 मोल। कुरो बुझिन्छ कि बुझिन्न? बुझिन्छ नि। 1 मोल MnO4- आयोनले 5 मोल Fe2+ आयोनलाई अक्सिडाइज गर्न सक्छ भने 4 times 10 power minus 4 mole MnO4- ion भन्नु र KMnO4 भने त एउटै हो होइन। ए 4 times 10 power minus 4 mole आयोनले कति मोल आयोन अक्सिडाइज गर्न सक्छ Fe2 प्लसको? 5 times 4 into 10 power minus 4 mole ion oxidize गर्न सक्छ। सिम्पल युनिटरी मेथड हो यो भयो। ओके छ? ओके, ल अब हामी अर्को क्वेसनमा जान्छौँ। KMnO4 act as self indicator in its titration होइन। जहाँ चाहिँ परम्याग्नेटोमेट्रिक टाइट्रेसन हुन्छ त्यहाँ KMnO4 ले सेल्फ इन्डिकेटरको बिहेभ गर्छ, कुनै एक्स्ट्रा इन्डिकेटर राख्नुपर्ने जरुरी हुँदैन होइन। KMnO4 ले सेल्फ इन्डिकेटरको बिहेभ किन गर्छ होइन इन it's titration भनेर सोधेको छ। र अप्सन छ ए नम्बरमा MnO4 ion is colourless, MnO4 ion is colourless, यो त हुँदैन। MnO4- आयोनको त पर्पल कलरको हुन्छ है। KMnO4 को पर्पल कलर यही आयोनको कारणले गर्दा हो, परम्याङ्गनेट आयोनको कारणले गर्दा। यसमा के हुन्छ? Mn+7 हुन्छ त्यसको कारणले गर्दा। अनि त्यसपछि बी नम्बरमा Mn2+ is intensely colour, Mn2+ यहाँ बनेको Mn2+ को कुरा गरेको हो, त्यहाँ Mn2+ को त कलर हुँदैन होइन, यो त कलरलेस बनिन्छ होइन, यो कलरलेस हुन्छ, नियरली कलरलेस, फेन्ट कलरको हुन्छ, इन्टेन्स कलर हुँदैन त्यसको। त्यसपछि सी नम्बरमा चाहिँ के छ? KMnO4 has intense purple colour and slight excess persist, यही हुन्छ यसको होइन। H2SO4 change colour at end point, H2SO4 ले त कलर चेन्ज गर्दैन, हामीलाई थाहा छ होइन। यो पनि हुँदैन, यो पनि हुँदैन। Question number option number C. KMnO4 को इन्टेन्स पर्पल कलर हुन्छ र ब्युरेटबाट माथि खनाउँदै जाने बेला पहिला चाहिँ MnO4 ion चाहिँ Mn2+ आयोनमा कन्भर्ट हुँदै जान्छ, त्यही भएर कलरलेस हुन्छ होइन। त्यसपछि सबै MnO यो चाहिँ Fe2+ ion Fe3+ आयोनमा कन्भर्ट भइसकेपछि अथवा Fe2+ मात्र भएर अक्जालिक एसिडको केसमा पनि त्यही हुन्छ होइन। Fe2+ ion यसलाई रिड्युस गर्ने अर्को रिड्युसिङ एजेन्ट सकिसकेपछि कोनिकल फ्लास्कमा माथिबाट खसेको MnO4 ion बढी हुन्छ, एक्सेस हुन्छ, अनि यसकै कारणले गर्दाखेरि त्यो सोलुसन पर्पल कलरको देखिन्छ होइन। And if it persist for 30 to 40 second then it is a end point होइन। सी नम्बरको अप्सन नम्बर सी। ओके ल question number 5, during the titration of oxalic acid with KMnO4 होइन, के को अक्जालिक एसिड र KMnO4 को, यो पनि एउटा रिडक्स टाइट्रेसन नै रहेछ। Oxalic acid reducing agent, KMnO4 oxidizing agent. In acidic medium, acidic मिडियममा the reaction is initially slow होइन, but becomes faster as titration proceed. This is mainly because H2SO4 act as catalyst, Mn2+ formed act as autocatalyst, KMnO4 becomes stronger, oxalic acid becomes more concentrated. यो भनेको छ एउटा रिडक्स टाइट्रेसनकै क्वेसन हो होइन। अक्जालिक एसिड र KMnO4 छ। KMnO4 लाई जब अक्जालिक एसिड, एसिडिफाइड अक्जालिक एसिडमा जब राखिन्छ, सुरुमा चाहिँ यो पर्पल कलर हराउने जुन चाहिँ टेन्डेन्सी हुन्छ नि, पर्पल कलर किन हराउँछ त भन्दाखेरि MnO4- ion Mn2+ आयोनमा कन्भर्ट हुँदै जान्छ, त्यही भएर पर्पल कलर यो चाहिँ यसको कलर जुन चाहिँ पिङ्क छ, पर्पल छ, यसको कलर हराउँदै जान्छ होइन। तर यो हराउने टेन्डेन्सी सुरुमा चाहिँ कम हुन्छ, इनिसियली स्लो, इनिसियली के हुन्छ अरे स्लो हुन्छ, स्लो रियाक्सन हुन्छ। बट रियाक्सन जब चाहिँ पर्सिड हुँदै जान्छ, टाइट्रेसन पर्सिड हुँदै जान्छ, तब चाहिँ के हुन्छ? फास्ट हुन्छ, become faster as titration proceed भनेर भनेको छ होइन। किन त भन्दाखेरि जब यो MnO4- ion Mn2+ मा कन्भर्ट हुन्छ नि, ड्यु टु Fe2+ आयोनको कारणले गर्दाखेरि Fe2+ आयोनले के गर्छ, यो MnO4 लाई रिड्युस गरिदिन्छ होइन। यो रिड्युसिङ एजेन्ट हो यसमा भएको Fe2+ ion, Fe2+ ion होइन, अहिले त अक्जालिक एसिड छ, के छ अरे अक्जालिक एसिड, अक्जालिक एसिड छ। यो अक्जालिक एसिडले के गर्छ, यो चाहिँ परम्याङ्गनेट आयोनलाई Mn2+ आयोनमा कन्भर्ट गर्छ। जब यो Mn2+ ion बन्छ, बनिसकेपछि यसले चाहिँ अटो क्याटलिस्टको बिहेभ गर्छ होइन, त्यही भएर यो चाहिँ छिटो छिटो Mn2+ मा कन्भर्ट हुँदै जान्छ। ठिक छ, अप्सन नम्बर यसको के छ, बी सही छ होइन, अप्सन नम्बर बी।
अप्सन नम्बर कति? बी यसको करेक्ट एन्सर हो, होइन? ओके, क्वेसन नम्बर 6 छ। 20 ml of 0.1 molar CH3COH acetic acid, जसको के भ्यालु यो छ, titrated with 0.10 molar NaOH at the half equivalent point the pH सोधेको छ, होइन? हाफ इक्विभ्यालेन्ट पोइन्ट, हामी यसको कन्सेप्ट बुझ्नेछौँ अब। हाफ इक्विभ्यालेन्ट पोइन्टमा पिएच के हुन्छ भनेर। अब यसलाई टाइट्रेसन गरिरहेछ। टाइट्रेसन गरिसकेपछि यो के छ त भन्दाखेरि एउटा विक एसिड छ अनि स्ट्रङ बेस छ। टाइट्रेसन गरिरहेछ तर चाहिँ कम्प्लिटली रियाक्सन भएको छैन भने यो बफर सोल्युसनको कन्सेप्ट लाग्छ। यहाँ के सोल्युसनको कन्सेप्ट लाग्छ अरे? बफर सोल्युसनको कन्सेप्ट लाग्छ। CH3COH के हुन्छ? डिसोसिएट हुन्छ CH3COO माइनसमा। त्यसपछि यसको के भन्छ? एच प्लस बन्छ। यसमा एनएओएच हालिसकेपछि त्यही एनएओएचले के गर्छ त भन्दाखेरि CH3COOH सँग रियाक्सन गरिदिन्छ र के बनाउँछ यसले? CH3COONa बनाउँछ र H2 बनाउँछ, होइन? त्यसो भए यो र यो छ कि छैन? छ भने यो बफर सोल्युसन हो कि नै? यो weak acid and salt of this weak acid having common ion, त्यसलाई हामी के भन्छौँ? बफर सोल्युसन भनेर भन्छौँ कि भन्दैनौँ? भन्छौँ, होइन? त्यसो भए यसमा चाहिँ यस्तो भयो कुराकानी, CH3COH छ, त्यसपछि यसमा के बनाएको छ त भन्दाखेरि एनएसँग एनएओएचसँग रियाक्सन गरेर सोडियम एसिटेट आयन पनि बनाएको छ। Sodium acetate ion completely dissociate हुन्छ CH3COO minus, होइन, एसिटेट आयन प्लस एनए प्लसमा। अनि हाफ इक्विभ्यालेन्ट पोइन्ट भनेको छ नि, हाफ इक्विभ्यालेन्ट पोइन्ट भनेको के हो? यसको हाफ एसिटिक एसिड जुन छ त्यसको एसिटिक एसिडको हाफ मोल एसिटिक एसिडसँग एनएओएचले रियाक्सन गरेको छ। एनएओएचले रियाक्सन गरिसकेपछि यो साल्ट बनेको छ। कति मोल? हाफ मोलसँग। कति मोलसँग? हाफ मोलसँग। हाफ मोलसँग CH3CONA ले रियाक्सन गरिसकेको छ। जस्तो कि यो 2 मोल थियो भने, पहिला एसिटिक एसिड 2 मोल थियो भने 1 मोलसँग रियाक्सन गरेर यो बन्यो होइन, 1 मोल यो बन्यो। अब बाँकी रह्यो यो 1 मोल, त्यो बन्यो यो हाफ इक्विभ्यालेन्ट पोइन्ट भनेर भनेको छ, होइन? 8 इक्विभ्यालेन्ट पोइन्ट भनेको भए के हुन्थ्यो? कम्प्लिट रियाक्सन हुन्थ्यो। हाफ इक्विभ्यालेन्ट पोइन्ट भनेको भए एसिटिक एसिडको half mole acetic acid react with NaOH to give this CH3CONa। त्यसो भए यसमा के लाग्छ त भन्दाखेरि यसमा पिएच कसरी निक्लिन्छ? pH equal to pKa plus log this, होइन, साल्ट, साल्टको आयोन, साल्ट यति बेला के छ? CH3CO minus, त्यसपछि तल एसिड यो हुन्छ हो। अनि हाफ इक्विभ्यालेन्ट पोइन्टमा के हुन्छ? हाफ इक्विभ्यालेन्ट पोइन्टमा यहाँनिर चाहिँ एसिटिक एसिड 2 मोल थियो भने 1 मोल बच्यो, 1 मोल तल भयो, होइन, साल्ट बन्यो। 4 मोल थियो भने 2 मोल यो बच्यो, 2 मोल यो तल यो बन्यो साल्टको, होइन? साल्टको ठाउँमा हामीले यो एसिटिक आयन राख्ने हो यहाँ, होइन? एसिडको ठाउँमा यसको कन्सन्ट्रेसन राख्ने हो, साल्टको ठाउँमा यसको कन्सन्ट्रेसन राख्ने हो। यो यसको 1 मोल छ भने यो एसिटिक आयन पनि त 1 मोल बनिरहेछ भनेपछि यो साल्ट र एसिडको कन्सन्ट्रेसन के हुन्छ? बराबर हुन्छ। एसिडको 1 मोल, साल्टको पनि 1 मोल अथवा 1 मोलार हो, मोलार कन्सन्ट्रेसन ल्याउने हो। एसिडको 1 मोलार, साल्टको पनि 1 मोलार। त्यसो भए लग के हुने भयो? यहाँ यो र यो बराबर हुने भयो। त्यसपछि लग 1 हुने भयो, त्यहाँ काटिने भयो। काटिसकेपछि के हुने भयो? पिएच इक्वल टु पिकेए हुने भयो। हाफ इक्विभ्यालेन्ट पोइन्टमा के हुन्छ? पिएच इक्वल टु पिकेए हुन्छ। के हुन्छ अरे? पिएच इक्वल टु पिकेए हुन्छ। भनेपछि यहाँ के हुन्छ कि पिएच बराबर पिकेए। पिकेए भनेको के हुन्छ फेरि? माइनस लग केए हुन्छ। माइनस लग के भनेको कति छ? 1.8 times 10 power minus 5। यो कति आउँछ? यो आउँछ 4.74। कति आउँछ अरे? 4.74। Option number B. Okay, half equivalent पोइन्टमा के हुने रहेछ? पिएच बराबर पिकेए हुने रहेछ। एसिड हो भने त्यो, होइन, एसिड हो भने। बेस हो भने फेरि के हुन्छ? हाफ इक्विभ्यालेन्ट पोइन्टमा पिओएच बराबर पिकेबी होला, हो कि होइन? साल्ट र एसिड अथवा साल्ट र बेसको कन्सन्ट्रेसन इक्वल हुन्छ हाफ इक्विभ्यालेन्ट पोइन्टमा। यति कुरा बुझ्नु पर्यो। पिएच इक्वल टु पिकेए यस्तो हुन्छ, pH equal to pKa. Okay, यही दिएको छ, अरू बुझ्नुपर्ने जरुरी नै छैन। बुझ्नुपर्ने जरुरी छ? छैन है। ल, अब यहाँनिर अर्को क्वेसन छ हामीसँग। क्वेसन नम्बर 7मा जाउँ हामी। क्वेसन नम्बर 7मा हामीलाई के सोधेको छ? क्वेसन नम्बर 7मा हामीलाई के सोधेको छ हेरौँ त। Question number 5, 50 ml of 0.20 molar H2SO4 is completely neutralized by this. यो न्युट्रलाइजेसन रियाक्सन रहेछ नि, H2SO4 र NaOH को न्युट्रलाइजेसन रियाक्सन रहेछ, एसिड र बेसको न्युट्रलाइजेसन रियाक्सन रहेछ। तर चाहिँ कन्सन्ट्रेसन के छ? मोलारिटीमा छ। मोलारिटीमा छ भने न्युट्रलाइजेसन रियाक्सनको लागि हामी के लेख्छौँ? A M1 V1 equal to B M2 V2 गर्छौँ, होइन? नर्मालिटीमा भएको भए direct N1 V1 equal to N2 V2 गर्थ्यौँ हो। मोलारिटीमा छ, त्यही भएर स्टोचियोमेट्रिक कोफिसियन्ट हुन जरुरी छ। स्टोचियोमेट्रिक कोफिसियन्ट ए भनेको चाहिँ बेसिसिटी अफ एसिड, बी भनेको एसिडिटी अफ बेस। यहाँ H2SO4 को एसिडिटी कति छ? बेसिसिटी कति छ? 2 छ। रिप्लेसेबल एच प्लस आयन 2 छ, होइन? 2 इन्टु M1 कति छ? M1 भनेको 0.20 इन्टु त्यसपछि V1 कति छ? 50 बराबर बी भनेको रिप्लेसेबल OH माइनस आयोन 1 छ, 1 इन्टु M2, M2 कति छ? 0.50 इन्टु के सोधेको छ? भोल्युम सोधेको छ हैन। अब यो 2 टाइम्स 0.20 इन्टु 50 अपन के हुने भयो? 0.50 के हुने भयो? 0.50 हुने भयो, इक्वल टु V2 हैन। यो V2 equal to कति आउँछ? यो भनेको 100 यो भयो हैन, 100 भयो इन्टु 2 अपन कति? अपन 50 हैन, 5 यही त हुने भएन, 0.2 अपन 0.5 यो क्यान्सल भएन। यो कति भयो? 5 दुना 10 0 इन्टु 20 40, 40 ml कति भयो? 40 ml हुने भयो। ओके, एनएओएचको कति ml चाहिने रहेछ यसलाई न्युट्रलाइज गर्नको लागि? 40 ml चाहिने रहेछ। ओके, अब हामी नेक्स्ट क्वेसन गर्छौँ। Which indicator is most appropriate for titrating a weak acid strong base हैन? विक एसिड स्ट्रङ बेससँग विक एसिड जस्तोको लागि अक्जालिक एसिड भयो हैन, अक्जालिक एसिड। स्ट्रङ बेस भन्नुको मतलब NaOH भयो हैन, Na2CO3 भयो हैन, KOH भयो, यस्तो strong base with weak acid, acetic acid भयो। विक एसिड र स्ट्रङ बेसको टाइट्रेसनको लागि कुन इन्डिकेटर चुज गर्नुपर्छ हैन? यो चाहिँ सिलेक्सन अफ इन्डिकेटर भित्र पर्छ है। स्ट्रङ एसिड यो दुईटै भयो भने मिथाइल अरेन्ज र फेनोल्फथालिन दुईटै युज गर्न सकिन्छ हैन। सिलेक्सन अफ इन्डिकेटरको अर्को एउटा म भिडियो बनाउने छु, त्यसमा हामी टाइट्रेसन कर्भ सहित यो सिक्नेछौँ हैन। स्ट्रङ एसिड स्ट्रङ बेस भयो भने दुईटै मिथाइल अरेन्ज र फेनोल्फथालिन दुईटै युज गर्न सकिन्छ हैन। स्ट्रङ बेस विक एसिड भयो भने फेनोल्फथालिन युज गर्न सकिन्छ। के युज गर्न सकिन्छ? फेनोल्फथालिन हैन। त्यसै गरी चाहिँ विक बेस स्ट्रङ एसिड भयो भने मिथाइल अरेन्ज के युज गर्ने यति बेला? मिथाइल अरेन्ज युज गर्ने है। त्यसपछि चाहिँ दुईटै विक बेस पनि अनि विक एसिड यो भयो भने कुनै पनि मिथाइल अरेन्ज फेनोल्फथालिन कुनैलाई पनि युज गर्न सकिँदैन है। अहिले हामीसँग के छ? विक एसिड र स्ट्रङ बेसको केस छ हैन। विक एसिड र स्ट्रङ बेसमा विक एसिड त्यसपछि स्ट्रङ बेस, यसमा के युज गर्ने? फेनोल्फथालिन युज गर्ने है। अप्सन नम्बर सी सही छ। ओके छ, ओके ल। अब हाम्रो क्वेसन नम्बर 9 छ, एसिडिमेट्री युज भनेर भनेको छ। यो एसिड बेस रियाक्सनमा एसिडिमेट्री र अल्कालिमेट्री भन्ने छ हैन। एसिडिमेट्री भनेको चाहिँ स्ट्यान्डर्ड एसिड प्रयोग गरेर बेसको कन्सन्ट्रेसन पत्ता लगाउनेलाई हामी एसिडिमेट्री भन्छौँ। के भन्छौँ रे? एसिडिमेट्री। त्यसै गरी अल्कालिमेट्री भनेको यसको ठ्याक्कै रिभर्स है। एसिडिमेट्रीमा स्ट्यान्डर्ड एसिडको प्रयोग गरेर बेसको कन्सन्ट्रेसन पत्ता लगाउने, अल्कालिमेट्रीमा स्ट्यान्डर्ड बेस अथवा अल्कालीको प्रयोग गरेर एसिडको स्ट्रेन्थ पत्ता लगाउने, एसिडको स्ट्रेन्थ पत्ता लगाउने है। यसलाई हामी अल्कालिमेट्री भन्छौँ। अब यो सिम्पल छ, acidimetry uses standard acid, standard base. Standard acid use गरिन्छ एसिडिमेट्रीमा, अल्कालिमेट्रीमा स्ट्यान्डर्ड बेस युज गरिन्छ हैन। ओके छ, ओके ल। अब एउटा अर्को क्वेसन चाहिँ लास्ट क्वेसन एउटा छ। लास्ट क्वेसन चाहिँ के छ त भन्दाखेरि which of the following is not acid base indicator? A नम्बरमा फेनोल्फथालिन, मिथाइल अरेन्ज हैन, bromothymol blue, D number starch solution. ल, which of the following is not acid base indicator? Phenolphthalein acid base indicator हो, मिथाइल अरेन्ज पनि, ब्रोमोथाइमोल ब्लू पनि एसिड बेस इन्डिकेटर हो। अनि चाहिँ डी नम्बर होइन। यसको करेक्ट अप्सन चाहिँ स्टार्च सोल्युसन चाहिँ एसिड बेस इन्डिकेटर होइन, यो रिडक्स इन्डिकेटर हो। के इन्डिकेटर हो? रिडक्स इन्डिकेटर हो। आयोडोमेट्रिक टाइट्रेसनको लागि हामी के युज गर्छौँ? स्टार्च सोल्युसन युज गर्छौँ, KiO3, होइन? अक्सिडाइजिङ एजेन्ट KiO3 involve भएको रियाक्सनमा यो आयोडोमेट्रिक टाइट्रेसन भन्छ यसलाई, आयोडिन, होइन? यसमा हामी स्टार्च सोल्युसन युज गर्छौँ, होइन? रिडक्स इन्डिकेटर। यो सबै चाहिँ एसिड बेस इन्डिकेटर हो, यो पनि, यो पनि, यो पनि। जस्तो कि ब्रोमो फिनोल ब्लू, यो पनि चाहिँ एसिड बेस इन्डिकेटर हो, होइन? स्टार्च सोल्युसन रिडक्स इन्डिकेटर हो। त्यसै गरी चाहिँ डाइफिनाइल एमिन रिडक्स इन्डिकेटर हो, डाइफिनाइल एमिन हो। यसमा चाहिँ पोटासियम डाइक्रोमेट इन्भल्भ भएको रिडक्स टाइट्रेसनमा हामी डाइफिनाइल एमिन प्रयोग गर्छौँ, होइन? स्टार्च सोल्युसन, डाइफिनाइल एमिन, यिनीहरू चाहिँ के हो? रिडक्स इन्डिकेटर हो। र यसको करेक्ट अप्सन चाहिँ which of the following is not acid base indicator भनेको छ, स्टार्च सोल्युसन होइन है।